दर्शकबिन, कुवेतमा महिलाको आत्महत्या। दर्शकबिन, एकदमै डरलाग्दो खबर आयो। कसको छोरी चेलीबेटी छन् त? यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, कुवेतमा किन लगातार छोरी चेलीहरूले कमाउन भनेर कुवेत जान्छन् तर आत्महत्या गर्दैछन्। हेर्नुहोस्, भर्खर मात्रै बाहिरियो डरलाग्दो खबर। हेर्नुहोस्, केही वर्ष अगाडि निरु बेबीले माया जालमा फसिएर 5 लाख रुपियाँ फसाएको थियो। ती माया जालमा फसाएको थियो र ती प्रेम सफल भएन, त्यस कारणले पैसा पनि फस्यो, प्रेम पनि सफल भएन र उहाँले आत्महत्यासम्म गरेको थियो। ती निरु बेबीको शव नेपालसम्म हामीले ल्यायौँ। हेर्नुहोस्, त्यो भिडियो त हेर्नै भएको होला। फेरि पनि निरु बेबीको नाम गङ्गा राई थियो। गङ्गा राई परिवर्तन, गङ्गा राई नाम परिवर्तन निरु बेबी, निरु बेबी नाम परिवर्तन गङ्गा राई। फेरि पनि निरु बेबीकै आत्मा चाहिँ ती युवतीलाई सरेको होइन। हेर्नुहोस् त, फेरि पनि गङ्गा राई, निरु बेबीको जस्तै नाम गरेकी गङ्गा राईले भर्खरै आत्महत्या गर्छु निरु बेबी जस्तै भनेर उहाँले भन्नुभएको छ। हेर्नुहोस्, अब ती कहानी एउटै जोडिन्छ। निरु बेबीले नाम परिवर्तन गङ्गा राईले प्रेम जालमा फसिएर 5 लाख रुपियाँ चाहिँ आफ्नो मायाको खातिर दिएर र ती केटाले प्रेम माया नगरेर उहाँले लाइभ भिडियोमा आत्महत्या गरेकी थिइन् भने फेरि पनि नाम सेम गङ्गा राईले नै फेरि पनि त्यही कहानी त्यसैमा जोडिएको छ, त्यही घटना समेटिएको छ। के आत्मा त सरेको होइन। हेर्नुहोस् त, भर्खर फेरि ती गङ्गा राईले पनि एउटा प्रेमिकालाई, फेरि पनि गङ्गा राईले एक युवकसँग माया प्रेम जालमा फसिएछ। ती माया प्रेम जालमा फसिनुमा एक सिक्किमको महिला, भारतीय महिलाले चाहिँ उहाँहरूको प्रेमलाई जोडेको रहेछ। मेरो आफ्नै भेना हो भन्दै चाहिँ एकदमै राम्रो छ, एकदमै इमान्दार छ, इमान्दार स्वभावको छ, ह्यान्डसम छ, तिमीहरूको जोडी मिल्छ भनेर चाहिँ ती इन्डियन नागरिक एकजना महिलाले चाहिँ मेरै भेना हो भनेर चाहिँ गङ्गा राईलाई प्रेम जालमा फसाइदिएछ। र यति बेला गङ्गा राईले ती युवकलाई भारतीय रुपैयाँ 4 लाख रुपियाँ पठाइदिएछ। 4 लाख रुपियाँ पठाइदिइसकेपछि यति बेला ती युवक र ती महिला मिलेर नाना भाषा नाना थरीका गाली बेचेती सुन्नै नसकिने, आफ्नो साथीभाइ वरिपरि परिवारसँग बसेर सुन्नै नसकिने अपशब्दहरू प्रयोग गर्दै रहेछ। ब्लक पनि गरिसकेछ। र यति बेला गङ्गा राईले अब म निरु बेबी, गङ्गा राईले मैले निरु बेबीको भिडियो हेरेको थिएँ, त्यस कारणले पो मान्छेको डिप्रेसनमा जाँदैछ, मर्ने रहेछ। म पनि अब डिप्रेसन सकेँ, अब म पनि निरु बेबी जस्तै मर्छु, आत्महत्या गर्छु, लाइभ आत्महत्या गर्छु ती युवक र ती महिलाको नाम लिएर भनेर प्रत्यक्ष उहाँले भन्नुभएको छ। पक्कै पनि तपाईँ हामी सबै मिलिकन निरु बेबीलाई जस्तो गाली नगरौँ कमेन्टमा, उहाँलाई बाँच्ने हौसला दिउँ, बाँच्ने आधार दिउँ, उहाँको जीवनको लागि कामना गरौँ, सम्झौँ बुझौँ। हेर्नुहोस्, भोलि यो घटना घट्न सक्छ र पक्कै पनि यो घटना घट्यो भने ती फसाउने युवक र युवतीलाई कडाभन्दा कडा कानुनी कारबाही हुनुपर्छ। हेर्नुहोस्, आज ती महिलाले गर्दा यी महिला पनि डिप्रेसनमा परिसकेका छन्। ती युवक इन्डियामा छन् अरे, ती महिला जुन दुईजना मिलेर ठगेका ती युवक इन्डियामा र ती महिला चाहिँ दार्जिलिङमा रहेको ती गङ्गा राईले बताएकी छिन्। अब गङ्गा राईको कुरा सुन्नुहोस्, हेर्नुहोस् यो डरलाग्दो उहाँको शब्दहरू, उहाँको कुराहरू, आखिर को जिम्मेवार हुन्छ। भिडियो अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला।
स्वागत छ यहाँहरू सम्पूर्णमा। यति बेला हामीमा कुवेतबाट एकजना चेली हुनुहुन्छ, जहाँ चाहिँ नेपालको घर मोरङको उर्लाबारी रहेको र अहिले हाल कुवेतमा भएको एकजना चेली, जसले चाहिँ निरु बेबीको हाल भयो मेरो, अब उक्त हाल भइरहँदा मेरो पनि अवस्था त्यसरी नै हुने भयो। मेरो सिरीखुरी सबै मैले विश्वास गरेर पैसा दिएँ, आर्थिक रुपियाँ सबै कमाएको थिएँ, मेरो पनि अवस्था निरु बेबीकै जस्तो भयो, झुन्डेर मर्नुपर्ने अवस्था भयो। मैले उहाँलाई पटक पटक फोन सम्पर्क गर्दा उल्टै धाक धम्की दियो भन्दै हामीसँग मिडियामा जोडिनु भएको छ। हामी उहाँ नेपाली चेलीसँग जोडिनेछौँ, वास्तवमा के भएको रहेछ भनेर। नमस्कार बहिनी,
हजुर नमस्ते।
हजुरको शुभ नाम के हो?
मेरो नाम गङ्गा राई हो।
के भन्नुभयो?
गङ्गा राई हो।
गङ्गा राई। अहिले तपाईँ कुवेतमा हुनुहुन्छ।
हजुर।
अनि भएको के हो? तपाईँ मिडियामा सम्पर्कमा आएर सहयोग गरिदिनु पर्यो, म आपतमा परे, निरुबेबीको हाल भयो, मर्ने अवस्थासम्म भइसक्यो भन्नुभयो, भएको के हो एकचोटि जानकारी गराइदिनुहोस् त।
मेरो चाहिँ के भएको भन्दाखेरि खासमा म अब त्यो केटी अब किनकि म एउटा ग्रुपमा हिँड्ने मान्छे हो होइन, म ग्रुपमा हिँडेको थिएँ। अनि तर ग्रुपमा हिँड्दाखेरि किनकि ऊ केटी त्यो केटीसँग मेरो चिनजान भयो है। त्यो केटीसँग मेरो चिनजान भइसकेपछि हाम्रो कुरा पनि हुन्थ्यो, हामी तपाईँ हजुर भन्दै बोल्थ्यौँ हामी होइन।
इयरफोन निकाल्नु भन्नु।
अनि तपाईँ हजुर भन्दै बोल्दै थियौँ। अनि बोल्दाखेरि ऊ पनि मेरो एकदम मिल्ने साथी भयो, अनि म पनि उसको एकदम मिल्ने फ्यान भयो क्या म पनि। अनि हामी दुईजना
बहिनी, तपाईँको बहिनीको अलिकति आवाज नि एकैछिन रोकेँ मैले, बहिनीको आवाज अलिकति स्पष्ट आएन, त्यो इयरफोन चाहिँ निकालिदिनुहोस् त, अनि स्पष्ट आउँछ। इयरफोनबाट तपाईँको कनेक्ट चाहिँ हटाइदिनुहोस् त मोबाइलबाट।
अहिले आएको छ।
हजुर, अहिले एकदम स्पष्ट आयो। फेरि म अब जोडेँ। तपाईँको सुरुदेखिको एकचोटि सबै जानकारी गराइदिनुहोस् त, आखिर भएको के हो?
मेरो खासमा भएको भन्दाखेरि पनि मेरो चाहिँ यस्तो भएको हो, मेरो चाहिँ जुन केटीसँग मेरो साथी कुनै एकदम मिल्ने एकदम बेस्ट फ्रेन्ड थियो ऊ चाहिँ मेरो होइन। अनि त्यसपछिबाट उसले चाहिँ ऊ चाहिँ फेरि सिङ्गापुर पनि जान्छु भन्यो। सिङ्गापुर जाँदाखेरि पनि ब्यालेन्स ऊ एकदम मिल्ने साथी हो, ऊ मेरो एकदम मिल्ने साथी हो, म पनि उसको एकदम मिल्ने साथी हो। तर बिचमा आएर किन यस्तो भयो भन्ने त्यो मलाई थाहा भएन है।
हजुर,
तर पहिला एकअर्कामा हाम्रो कुरा पनि सेयर हुने होइन, एकअर्कामा हाम्रो कुरा पनि सेयर हुन्थ्यो। हामी एकदम मिल्ने साथी थियौँ, चाहिँ जाँदाखेरि पनि हामी सँगै हिँड्ने, हामी ग्रुपमा हिँड्थ्यौँ होइन। अनि हामी किनकि अब हामी इमो ग्रुपमा हिँड्थ्यौँ। अनि तर इमो ग्रुपमा हिँड्दाखेरि हामी एकदम मिल्ने साथी हो फेरि। अनि त्यहाँबाट एकदम मिल्ने साथी हो। अनि लास्टमा त उसले के भन्यो भन्दाखेरि मेरो बिहे हुन उसले मलाई के भन्यो, म सिङ्गापुर जान्छु भन्यो। चलो ठिकै छ नि त, साथी साथी हो, साथीमै त हो नि, हेल्प गर्नुपर्ने दुःख सुखमै हो भनेर मैले उसलाई सिङ्गापुर जाने बेलामा पैसा पनि मैले लगाइदिएँ होइन।
हजुर,
अनि किनकि पैसा पनि मैले लगाइदिएँ। अनि सिङ्गापुरमा पुगिसकिसकेपछि के भन्यो भनेपछि म काम गर्न सक्दैन होइन, अनि म काम गर्न सक्दैन, मलाई त यहाँनिर साउनीहरूले कुट्छन् पिट्छन्, अरे के गर्छन् के गर्छन्, म त जसरी भए पनि म त फेरि घर आउनु पर्यो, मलाई हेल्प गर्नु पर्यो भन्यो। त्यतिखेर पनि मैले फेरि हेल्प गरेँ है उसलाई। सिङ्गापुर पनि मैले नै उयो हेल्प गरेँ, जानलाई पनि आउनुलाई पनि मैले नै हेल्प गरेँ। किनकि अब ऊ त मेरो एकदम मिल्ने बेस्ट थियो नि त, अनि एकदम मिल्ने बेस्ट फ्रेन्ड थियो नि त। किनकि हामी उसँग, तर उसले मलाई जति पनि आरोप लगाएको छ नि अहिले, अनि लास्टमा आएर उसले के भन्यो भनेपछि मेरो भेना हुनुहुन्छ अरे क्या। अनि मेरो भेना हुनुहुन्छ अरे, किनकि म पनि विवाहितै हो हुन चाहिँ होइन, मेरो पनि विवाह, म पनि विवाहितै हो। तर पनि यस्तो भयो कि मेरो पनि त्यस्तै हो हाल, मेरो पनि त्यस्तै भएरै मेरो पनि छुटेको हो। छुटेकै अब भन्दाखेरि पनि हाम्रो बिहे दर्ता सेदर्ता केही पनि छैन, किनकि ऊ पनि पहिला म्यारिड रहेछ, मलाई थाहा थिएन, उसले मलाई ढाँटेर बिहे गरेको हो। अनि किनकि ऊ पनि म्यारिड रहेछ, किनकि उसको बच्चा रहेछ।
ठिक छ, ठिक छ। होइन, पर्सनलतिर नजानु न, पर्सनलतिर जानु, ठ्याक्कै फ्याक्टतिर जानु त।
अनि त्यसपछिबाट उसले मलाई के भन्यो भन्दाखेरि तपाईँ हेर्नु यति धेरै राम्रो हुनुहुन्छ, यस्तो उयो हुनुहुन्छ, तपाईँ सबैलाई हेल्प गर्न खोज्नुहुन्छ, तपाईँ कस्तो उयो, तपाईँको मन पनि अलिक सफा छ होइन, बरु मेरो भेना हुनुहुन्छ, अनि मेरो भेना हुनुहुन्छ, तपाईँ पनि त्यस्तै भएको रहेछ, मेरो भेना हुनुहुन्छ। अनि त्यसपछिबाट मेरो दिदी पनि बितेको हो, मेरो घरकै भेना हो, मेरो दिदी बितेर अनि ऊ चाहिँ अहिले 2 वर्ष भयो डिप्रेसनमा गएर, अनि डिप्रेसनमाबाट अहिले भर्खर भर्खर बाहिर निस्किनु भएको छ होइन। अनि दुईटा बच्चा छ, तपाईँ बस्नेमा उहीसँग बस्नु, राम्रोसँगले बस्नु भन्यो हाम्रो। अनि म उसँग मैले भने कि अब मेरो पनि अगाडि त्यस्तो भएको हो, अब बिचमा अब त्यस्तो म भनिहाल्दैन, त्यही पनि कुरा गर्छु नि त, कुरा गर्दै जाँदा उसले पनि मलाई बुझ्छ, म पनि उसलाई बुझ्छु भन्ने त्योतिर गयौँ। अनि लास्टमा अनि फेरि के भन्यो भनेपछि लास्टमा उसैले मलाई भन्यो कि हामी साली भेना हो, हामी घरकै साली भेना हो भनेर उसैले भन्यो होइन। अनि लास्टमा 4 वर्ष भइसक्यो म उसँग कुरा गरेको है। अनि उसँग म कुरा गरेको 4 वर्ष भइसक्यो। अहिले आएर बिचमा आएर के भन्छ, मलाई त्यहाँनिर ग्रुपमा पनि साथीहरूले मलाई भन्थे क्या, यिनीहरू बुढाबुढी हुन् है, यिनीहरू रियल बुढाबुढी हुन्, यिनीहरू साली भेना होइनन्, साली भेना भन्ने न्यु मात्रै पारेको हो, तर यिनीहरू बुढाबुढी हुन् रियल भन्यो। तैपनि मैले उनीहरूको कुरा सुनेन। अनि किनकि अब उसले पनि भेना भन्ने, उसले पनि साली भन्ने, यस्तो तरिकाले हिँडे उनीहरू त। अनि यत्रो 4-4 वर्षसम्म उनीहरू यही तरिकाले हिँडे। अनि हिँड्दाखेरि मैले पनि अब यो शङ्का गर्नु भएन नि त, किनकि दिदी भेना भनेको त आमा बाउसम्मको मान्छे हुन्छ नि त होइन, आमा पछिको दिदी भनेपछि बाउसम्मको, बाउ पछिको भेना हुन्छ नि त। मैले त्यो कहिले पनि सोचिनँ।
तर पनि अनि बिचमा आएर ए पैसा पैसा मागेको मागे, फेरि मलाई पैसा, किनकि म अब इलिगल हो होइन, म इलिगल भएपछि मेरै नामबाट पैसा पठाउन मैले मिल्दैन, किनकि यहाँ बाहिर हिँड्दाखेरि त आइडी कार्ड देखाउनुपर्छ। अनि त्यहाँनिर मैले चाहिँ यहाँनिर म बसेको घर, किनकि म अहिले इन्डियनको घरमा हो नि त, म बसेको त इन्डियनको हो, बुहारी चाहिँ नेपाली हो, म चाहिँ यहीँनिर बस्छु। अनि त्यो दिदीले त अब भेनाहरूले नबुझेर नेपाली भाषा भेनाहरूले बुझ्दैनन् त दिदीले बुझ्छन् नि त। अनि त्यही भएर मैले दिदीलाई दिदी पैसा हालिदिनु भने, फेरि भेनालाई भने भेना पैसा हालिदिनु भने, दिदीहरूको ड्राइभर थियो त्यो ड्राइभरलाई पनि मैले पैसा हाल्न लगाएँ। अनि त्यहाँबाट मैले ए जसलाई भेटाए पनि म उसैलाई पैसा हाल्न लगाइदिने के। अनि त्यहाँबाट त्यसो गर्दै गर्दै गरेर अब किनकि मैले के सोचेँ भने चाहिँ म त एउटा साथीको उयसले हेरेको हो नि त उनीहरूलाई त होइन। अनि लास्टमा त उसले के आएर के भन्यो भने चाहिँ मेरो बिहे हुँदैछ अस्तिकै कति तारिकमा उसको तारिकमा थियो कि उसको बिहे। अनि फेरि त्यतिखेर मैले भिडियो कलमा उनीहरूलाई हेरेको पनि, मैले फेरि उनीहरूलाई भिडियो कलमा हेरेको पनि, फेरि उसैले मलाई मेरो भेनासँग रिलेसनमा बस्नु मेरो आफ्नै घरकै भेना हो भनेर उसैले मलाई राख्यो। अनि लास्टमा आएर अनि मैले के भनेँ भन्दाखेरि अनि तर फेरि अहिले आएर त हिजो अस्ति आएर त ए अरू त त्यस्तै हो होइन, मलाई त त्यस्तो उसले गाली गर्यो भनेर मलाई धम्की यताउता दुनियाँ दिवाना भन्यो भनेर त्यो मैले त कुनै ठुलो कुरो गरेन। तर लास्टमा त मेरो मम्मीको अनि मेरो दिदीको दुईटा बच्चाको, एउटा 6 वर्षको छ एउटा 10 वर्षको छ, त्यो बच्चाको फोटो अनि फ्याक आइडी बोकेर दुनियाँ लेखेर है, त्यसमा दुनियाँ टाइपिङ गरेर लेखेर ए फल्नाको छोरी फल्नाको ढिस्काको यताउता दुनियाँ दिवाना लेखेर हिँड्न थाल्यो। त्यही भएर मात्रै मलाई उयो लागेको हो। अनि मलाई त अरू त के होइन, उसले मलाई गाली गर्यो, मलाई कुनै ठुलो, मैले उसलाई के पनि भनेपछि हामीलाई झगडा भनेको हामी ठुलो मान्छेको हो, बिचमा बच्चाहरूलाई फ्यामिलीलाई नले। मैले यति पनि भनेँ। अन्त त्यति भन्दाखेरि त्यसलाई मैले कतिचोटि भनेको नि फेरि त हो गल्ती मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, फेरि त सहमतिमा आइज, मैले उसलाई भनेँ। त्यसो भन्दाखेरि म आउँदिनँ, के गर्छस् गर अरे, पुलिस लगाउँछस् लगा, अनि पुलिस लगाउँछस् लगा, मिडिया लगाउँछस् लगा, जा मिडियाले पुलिसले मेरो केही कपाल पनि एउटा कपाल पनि हल्लाउन सक्दैन, जा के गर्छस् गरेर देखा भन्यो मलाई। अनि मैले उसलाई भने पनि साँच्ची हो त भने, अँ साँच्ची हो जा भने। अन्त पछि हेर मैले तैँले त मलाई यता न उता बनाइहालिस्, साँच्ची मैले मिडिया लगाइदिने हो त भनेर, मिडिया को हो र तेरो, मिडिया को हो र, तैँले किनेर राखेको छस् मिडियालाई अरे क्या मलाई त, मिडियालाई तैँले किनेर राखेको छस्, पुलिस जा, पुलिसलाई पुलिस केस गर्छस् कि पुलिस केस गर्छस् कि मिडिया लगाउँछस् कि जेसुकै गरेर देखा, मेरो एउटा कपाल पनि हल्लाउन सक्दैन बुझिस् भनेर मलाई यो भन्यो। मैले हजुरहरूलाई भिडियो पनि अनि फेरि उसलाई मैले के भनेपछि उसले मलाई जति पनि भोइस रेकर्ड गरेर गाली गरेर मलाई पठाउँथ्यो नि, अनि मैले चाहिँ के सोच्थेँ उसले त डिलिट गर्दैन होला भनेर, तर उसले अहिले पठाउने एकछिनमै डिलिट गर्ने, एकछिनमा पठाउने, अझ पनि मैले कति भोइस त मैले तान्नै बिर्सेँ क्या, अब किनकि मैले यो सोचिनँ नि त उसले उडाइहाल्छ भनेर। अनि पछि पछि यसो भोइस हेर्दै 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 जाँदाखेरि त सबै भोइस उडाएको रहेछ। अनि फेरि उसले मलाई के भन्छ, उसले मलाई 6-7वटा आइडीबाट फ्याक आइडी खोलेको रहेछ। अनि 7वटा फ्याक आइडीबाट मलाई के भन्यो भने उसले मलाई टन्नै गाली गरेर पठाउँछ, अनि फेरि त्यो भोइस फेरि आफैले डिलिट गर्छ, अनि फेरि त्यो आइडीबाट ब्लक गर्छ, फेरि अर्को आइडी खोल्छ, अनि फेरि पुरै गाली गर्छ, ए आमा गाली बा गाली दुनियाँ गाली दिन्छ, अनि फेरि त्यसबाट पनि फेरि ब्लक गरेर जान्छ हो। त्यसो गर्दै गर्दै अहिलेसम्म पनि मलाई म जतिवटामा पनि उसलाई मैले ब्लक हानेको छैन, उसैले ब्लक हान्छ, गाली गर्छ, त्यस्तो गर्छ क्या।
अगाडि
अनि त्यही भएर अनि मैले चाहिँ के भनेपछि अनि अहिले त आएर उसले मलाई के भन्छ, ऊ मेरो भेना होइन बुझिस्, उसँगको प्रमाण मैले निकालिदिउँ, ऊ मेरो भेना होइन, हामीले त भेनाको साली भेनाको नाटक मात्रै गरेर हिँडेको हो बुझिस्, तर ऊ मेरो भेना होइन, मेरो घरकै बुढा हो, के चाहियो तँलाई प्रमाण चाहियो मैले पठाइदिन्छु अरे। अनि मैले भने हेर मलाई तेरै घरकै बुढा हो भने पनि, तेरो भेना भए पनि बुढा भए पनि तैँले त भेनाको त मान्यता राखिनस्, किनकि तैँले गरेर भेनाको त तैँले मान्यता कुनैको पनि भेनाको त तैँले मान्यता राख्दै राखिनस् होइन, किनकि तैँले यस्तो भनिस् अहिले भनेपछि हिजोसम्म भेना भन्दै हिँडेकी मान्छेले अहिले मेरो घरकै बुढा हो प्रमाण चाहिन्छ भन्ने मान्छे तेरो बुढो भए पनि तैँ लैजा, तेरो भेना भए पनि तैँ लैजा, मलाई मतलब भएन। मलाई त मतलब सिर्फ यतिमा छ कि मेरो आमा बाउको फोटो बोकेर नहिँड, मेरो दिदीको बच्चाहरूको फोटो बोकेर नहिँड, यस्तो फ्याक आइडी बोक्दै नहिँड। यदि त सहमतिमा आउँछु भने ठिकै छ, म मिडियामा जाँदिनँ, यदि आउँदिनस् भने म जान्छु भने मिडियाले मलाई केही पनि हल्लाउन सक्दैन, केही पनि उखाड्न सक्दैन, जा अरे क्या मलाई त। अन्त पुरा त्यस्तो धम्की दियो क्या। अन्त ल मलाई तेरो भेना भनेको
सुन्नु न, बहिनीले चाहिँ के उहाँसँग तपाईँले विश्वास गर्नुभयो, के का आधारले विश्वास गर्नुभयो र तपाईँले चाहिँ अहिले खास उहाँलाई खोज्नुपर्ने कारण चाहिँ के हो?
खासमा मैले अहिले उसलाई खोज्नुपर्ने कारण मेन कारण चाहिँ मैले उसलाई किन खोजेको भन्दा उसलाई मैले जति सहमतिमा ल्याउन खोजेँ तर ऊ आएन। मैले उसलाई यति पनि बिन्ती गरेँ, यति पनि सरी भने कि उसलाई मैले होइन, यति पनि सरी भने कि मेरो आमा बाउको फोटो हटा, फ्याक आइडी त्यस्तो खोलेर मेरो आमा बाउको फोटो बोकेर नहिँड, बच्चाहरूको फोटो बोकेर।
सहमति चाहिँ के का लागि? अनि उसले नै त्यो तपाईँको आमा बुवाको चाहिँ उसैले हाल्यो भन्ने तपाईँलाई चाहिँ कसरी थाहा भयो? कसरी प्रमाण छ तपाईँ?
मलाई ग्यारेन्टी नै छ, मलाई उसैले हालेको त्यही आइडीबाट आएर उही पनि बोलेको हो।
मैले नत्र यो फ्याक आइडीबाट बोलेर आएर नत्र मेरो फ्याक आइडीबाट मेरो फ्यामिलीको फोटो निकाल्छ भन्ने मलाई थाहा थिएन नि त। उसलाई मैले मेरो टिकटक आइडीसम्म पनि नलगेको, उसलाई मैले मेरो फेसबुक आइडीसम्म पनि नलगेको भनेपछि उसले कहाँ
पहिला कुवेतमा चाहिँ तपाईँहरू सँगै हुनुहुन्थ्यो?
कुवेतमा छैन। उसलाई पनि मैले त्यस्तै ग्रुपबाटै भेटाएको हो, गल्ती मेरो यही त हो, मैले ग्रुपबाटै भेटाएको हो। ग्रुपबाटै भेटाएको साथीलाई पनि यति धेरै मैले साथी आफ्नै साथी आफ्नै उयो जस्तो मैले मानेर मैले उसलाई त्यस्तो उयो गरेको थिएँ।
अनि अस्ति भर्खरै एउटा जनचेतनामूलक भिडियो सामग्री हामीले पनि तयार पारेको छौँ, जुन चाहिँ निरु बेबी, उहाँ पनि मोरङकै हुनुहुन्थ्यो, तपाईँहरूको छिमेकी जिल्ला के भनौँ न, अब छिमेकी जिल्ला के भन्ने छिमेकी ठाउँ उहाँ पत्रीको हुनुहुन्थ्यो, तपाईँ अहिले उर्लाबारीको भन्दै हुनुहुन्छ।
तर
अनि हामीले त्यही जनचेतनामूलक ग्रुपमा टिकटकमा, इमोमा, भाइबरमा, वाट्सएपमा ग्रुप गरेर पैसा दिने लिन दिने गर्नु हुँदैन भन्ने एउटा जनचेतनामूलक भिडियो हेरे बनाएको थियौँ, तपाईँले हेर्नु भएन?
त्यो त हेरेको थिएँ सर। अब लास्टमा के गर्नु यस्तै हो, अब मान्छेले भन्छ नि सबै मान्छेले भन्छ।
अनि अहिले ठ्याक्कै तपाईँले उहाँलाई खोज्नु, उहाँलाई त्यो आमाको र बुवाको अनि तपाईँहरूको नानीको कसको फोटो हाल्यो, फेक आइडी चलायो भन्ने हुन्थ्यो, यति मात्र हो कारण?
अनि मलाई यहाँनिर फेरि के पनि लागेको छ भने चाहिँ उसको बुढो भए पनि लैजाओस्, उसको भेना भए पनि लैजाओस्, त्यो मलाई कुनै मतलब भएन। तर मैले जति पनि कमाएको पैसा छ नि, मैले हजुरहरूलाई बिल हालिदिएको छु नि, त्यो त बिल त मेरो केही पनि होइन। अझ मेन बिल त मेरो अर्को वहाँनिर यस्तो हो।
अहिले कतिको होइन, अहिले तपाईँले कतिको बिल हाल्नु भएको छ?
अब किनकि हाम्रो अहिले मैले त्यहाँनिर पनि कतिको बिल हालेको छु, मैले हजुरलाई बिल हालिदिएको छु, मैले टन्नै हालिदिएको छु बिल।
होइन, अन्दाजी होला नि, मैले यति पैसा हालेँ भन्ने त तपाईँ पैसा दिने मान्छे आफै भन्दै हुनुहुन्छ, त मैले यति पैसा कमाएको चाहिँ उसलाई दिएँ भन्ने त तपाईँलाई होला नि त मनमा, कति हो ठ्याक्कै भनिदिनु त।
मैले त अहिले हिसाब गर्नु पर्दाखेरि सबै टोटल गरेर मैले उसलाई हिसाब गर्दाखेरि 3-4 लाखसम्म पुगिसकेको छ आइसी।
भनेपछि इन्डियन पैसा 3-4 लाख पुगेको छ।
हजुर, 3-4 लाखसम्म पुगिसक्यो पैसा।
सबै तपाईँले ग्रुपबाट जोडेको साथी, मिल्ने साथी भनेर सबै तपाईँले उहाँले भनेकै भरमा नभेटिकन पठाइदिनु भयो।
मैले नभेटी किन पठाइदिएँ भने फेरि किन यस्तो के भयो भन्दाखेरि फेरि घर यस्तो हो, फेरि अब मेन त अब मान्छेले भन्छ नि अब दिनेलाई भन्दा अब दिनेले त गल्ती नै दिनेलाई बनाइहाल्छन् नि मान्छेले त होइन। अब हो गल्ती मबाट भयो, किनकि मान्छे एकपल्ट नपरुन्जेलसम्म मान्छे चेत्दैनन् होइन। त्यही भएर हो मलाई पनि पहिला
पैसा चाहिँ तपाईँको साथीलाई होइन त, पैसा चाहिँ तपाईँको साथीलाई विश्वास गरेर दिनुभयो कि साथीको बुढा हो कि भेना, उहाँहरूको जेसुकै होस् उहाँलाई दिनुभयो?
मैले त दुइटैलाई दिएको हो, मैले त दुइटैलाई दिएको हो, किनकि 4 वर्षसम्म म त्यो केटासँग पनि 4 वर्षसम्म बोलेको हो होइन। त्यो केटासँग पनि म 4 वर्षसम्म बोलेँ। अनि बोल्दाखेरि बिचमा हाम्रो खटपट केही पनि भएन। एकपल्ट ठुलो झगडा भएको थियो, त्यसमा हामी पुरै छुटेको मान्छे हो। फेरि त्यही केटीले फोन गरेर मलाई के भन्यो भने चाहिँ झगडाको जसको पनि हुन्छ, झगडा कसको हुँदैन, यस्तो झगडामा यत्रो निर्णय नगर्नु, किन छुटिनु हो, अब यत्रो वर्षसम्म बोल्यो। फेरि उसैले मिलायो। म एक हप्तासम्म, म एक महिनासम्म हाम्रो ग्याप भएको थियो। फेरि उसैले आएर दिनकै फोन गर्ने, दिनकै फोन गर्ने, वाट्सएपमा फोन गर्ने, इमोमा फोन गर्ने, दिनकै फोन गरेर मलाई उसले परेसान बनाएर अनि फेरि म उसँग बोल्न थालेँ होइन। मैले पैसा त उसलाई मैले इन्डियामा मान्छे मारु भनेर फेरि नेपाल जाने पैसा छैन भनेर नेपाल हालिदिएँ। फेरि नेपालमा झगडा भयो, केटाहरूसँग भयो, लडाइँ भयो भनेर फेरि उसलाई नेपालबाट फेरि इन्डिया जाने पैसा हालिदिएँ। हो यस्तै गरेर मेरो त पैसा टन्नै मान्छे होइन, मान्छेले भन्छन् होला मलाई गलत सोच्छन् होला होइन। अब जति अब गल्ती छ मबाट होइन, मबाट गल्ती भयो नभएको होइन होइन। अब त्यही पनि मलाई मान्छेको जरुरत पर्दैन। अब यसै पनि मेरो इज्जत गयो, उसै पनि इज्जत गयो, अब मेरो यत्रो पनि उयो भयो होइन। अब लास्टमा मैले चाहिँ के सोचेको भन्दाखेरि अब यति भनिदिनु पऱ्यो कि उसले मेरो मम्मीहरूको कुनै पनि फ्याक आइडी बोकेर नहिँड्नुहोस्, मेरो बच्चाहरूको, मेरो दिदीको बच्चाहरूको, अनि त्यहाँबाट मेरो मम्मीहरूको फोटो बोकेर नहिँड्नुहोस् होइन। अनि त्यसमा मलाई उसको बुढा भए पनि होस्, उसको भेना भए पनि होस्, त्यो मलाई मतलब भएन। अगाडि चाहिँ भेना भेना भन्यो, लास्टमा मेरो बुढा हो भन्यो होइन। अनि म त भन्छु कि मैले हजुरलाई भोइस रेकर्डहरू पनि हालिदिएको छु, म त भन्छु कि त्यो भोइस रेकर्डहरू पनि सबै हालिदिए नि हुन्छ होइन। अनि मलाई अब मान्छेको जरुरत पर्दैन, जब कि होइन, जब कि आफूले विश्वास गरेको मान्छेको जरुरतै मलाई परेन अब मलाई, किनकि मेरो मैले जति विश्वास गर्नु थियो मैले गरिसकेँ। अब म योभन्दा विश्वास गर्नु पनि छैन र गर्दा पनि गर्दिनँ। जसरी हुन्छ मेरो जति पैसा त्यो वापस गरिदियोस्।
अब पनि होइन, अब यत्रो हुँदा अब एउटा बहिनी एउटा ग्रुपमा बोलेको मान्छे चिन्दै नचिनेको, देख्दै नगयो, कहाँ बस्छन् के गर्छन्, उसको के हो आचरण भन्ने थाहा नै नभएको मान्छेलाई तपाईँ यति धेरै विश्वास गरेर पैसा हाल्नुभयो। अब पनि विश्वास गर्नुभयो भने त तपाईँको अर्थ पनि रहेन, अब विश्वास नगर्नु होला। र अब तपाईँले पछिल्लो समय कहिले फोन गर्नुभएको थियो?
मैले पछिल्लो समय कसलाई
तपाईँको पैसा लग्यो भन्दै गरेको बाँकी व्यक्तिहरू हुनुहुन्छ नि उहाँलाई?
ए ऊ त अनि उसलाई त अनि ऊ त अस्ति कहिले एक हप्ता एक महिना हुन आँट्यो एकपल्ट उयो गरेको कुरा।
अनि अहिले सम्पर्क छैन तपाईँको?